हरेक विपत्ति सम्पत्ति हो, हरेक विपत्ति सम्पत्ति हो। यदि उनले त्यो किताब नपढेको भए, त्यो प्रेरणा नपाएको भए, उनले यो आफ्नो टेक्निक पत्ता लगाउँदैनन्थे। त्यो किताबले उनको अन्तर्दृष्टि जगाइदियो, त्यो किताबले उनको अन्तर्दृष्टि जगाइदियो। बेडीमा बसिरहेको अवस्था यो समस्या हो, यो महान समस्या हो, यो नेचुरल लकडाउन हो। जब यो समस्या आयो, कलेज लकडाउन भयो, त्यसपछि फुर्सदै फुर्सद पाए, त्यसपछि उनी स्वतन्त्र भएर चिन्तन गर्ने मौका पाए। यो एउटा विज्ञानको विद्यार्थी युग पुरुषको रूपमा रूपान्तरित हुन्छ। यसलाई समस्याको रूपमा होइन, तपस्याको रूपमा लिनुपर्छ। गायकलाई महान गीत गाउने अवसर। सन् 1665 लन्डनमा ब्युबोनिक प्लेग फैलियो भनिन्छ। त्यो बेला पनि लाखौँ मान्छे, लाखभन्दा बढी मान्छे यस्तै प्लेगको कारणले, यस्तै महामारीको कारणले मरेका थिए। र त्यो अवस्थामा मान्छेहरू यति पनि मान्छेहरूलाई थाहा थिएन कि त्यो के कारणले चाहिँ रोग लागिरहेको थाहा थिएन, किनकि यो 1650 को कुरा हो, 17औं शताब्दीको कुरा हो। त्यसकारण त्यहाँ बचाउन जाने मान्छेहरू पनि धेरै मरे। आफ्ना मान्छे मरे भनेर माया गर्ने मान्छेहरू या सहानुभूति देखाउने मान्छेहरू पनि धेरै मरेका थिए। र त्यो बेला जम्मा जम्मी लन्डनमा 4.5 लाख जति चाहिँ जनता थिए। त्यसमध्ये 1 लाखभन्दा बढी मर्नु भनेको 1/4 मान्छे स्वाहा भएका थिए। र यस्तो समस्या यो धरतीमा चाहे ब्याक्टेरियल इन्फेक्सन या भाइरल इन्फेक्सन हिजो पनि आइरहेको थियो र आज पनि आइरहेको छ र भोलि पनि आइरहने नै छन्। तर एउटा गजबको कुरा, जब जब समस्या महान बन्छन्, समस्या ठुलो हुन्छन्, त्यो बेला समस्याले ठुला ठुला महान महान अवसर पनि जुटाउने गर्छन् र अवसर पनि जुटाउने गर्छन् भन्ने हामीले बार बार भन्दै आएको छौँ। र यही अवसरमा टेकेर कतिपय मान्छे महान बन्दा रहेछन्, कतिपय मान्छे उठ्दा रहेछन्, कतिपय मान्छे मर्दा रहेछन्, कतिपय मान्छे सिद्धिँदा रहेछन्, कतिपय मान्छे खत्तम हुँदा रहेछन्, कतिपय मान्छे पागल हुँदा रहेछन्। किन भन्नाले उनीहरू आत्तिन्छन्, डराउँछन् र यसैको कारणले उनीहरूको इम्युन सिस्टम झन् बढी कमजोर भइदिन्छ र यो समस्याले उनीहरूलाई कहिल्यै नउठ्ने गरी चाहिँ समाप्त तहस नहस पारेको हुन्छ। कति घरलाई भाँडिदिएको हुन्छ, कति परिवार तहस नहस पारिदिएको हुन्छ यस्ता यस्ता समस्याले। तर कति परिवारलाई भने महान बनाइदिएको हुन्छ, उठाइदिएको हुन्छ। यसमध्ये एउटा गजबको कहानी के त भन्नाले त्यो बेला क्याम्ब्रिज विश्वविद्यालयमा पढिरहेका एकजना केटा जब महामारी भयो, अहिले हामीले हाम्रो देशले पनि भोगिरहेको लकडाउन जस्तै त्यो बेला पनि लन्डन चाहिँ लकडाउन थियो, सारा कलेजहरू बन्द थिए र एकजना विद्यार्थी, हजारौँ विद्यार्थीमध्ये एकजना विद्यार्थी आफ्नो घर फर्कँदै जाने क्रममा उनी घोत्लिन थाले। उनले बडो गम्भीरताका साथ चिन्तन मनन गरिरहेका थिए, किनकि उनी विज्ञानका विद्यार्थी थिए र उनी दिनरात चिन्तनमा लागिरहे, मननमा लागिरहे। किन भन्नाले उनलाई पाठ्यक्रमभन्दा अगाडि र पछाडि सोच्ने मौका पाइरहेको थिएन। फेरि पनि याद राख्नुहोस्, त्यो कलेजमा पढिरहँदा पाठ्यक्रमभन्दा अगाडि र पछाडि, तल र माथिको कुरा सोच्ने फुर्सद हुँदैन, कसैलाई पनि हुँदैन यदि तपाईँ राम्रो विद्यार्थी हुनुहुन्छ भने, किनकि राम्रो नम्बरमा पास गर्नै पर्यो। तर जब यो समस्या आयो, कलेज लकडाउन भयो, त्यसपछि फुर्सदै फुर्सद पाए, त्यसपछि उनी स्वतन्त्र भएर चिन्तन गर्ने मौका पाए। यो स्वतन्त्र भएर चिन्तन गर्ने, मनन गर्ने यो व्यक्ति एक दिन स्याउको रुखमुनि बसिरहेका थिए र एउटा स्याउ खस्छ र त्यो स्याउ खसेको घटनापछि यो एउटा विज्ञानको विद्यार्थी युग पुरुषको रूपमा रूपान्तरित हुन्छ। उनको नाम हो सर आइज्याक न्युटन। किनभने स्याउ हिजो पनि खसेको थियो, आज पनि खसिरहेको छ, तर कोही पनि वैज्ञानिक बन्दैनन् त्यो स्याउ खसेको देखेर। तर जब हाम्रो मन बडो शान्त हुन्छ, चिन्तनशील हुन्छ, चिन्ताग्रस्त होइन, चिन्तनशील हुन्छ, मननशील हुन्छ, हामी कुनै पनि बोझमा दबिएका हुँदैनौँ। त्यो बेला हामीले सत्यलाई जस्तोको तस्तै पर्गेल्न सकिरहेका हुन्छौँ। र यही घटना नघटेको भए एउटा मान्छेले ल अफ ग्राभिटी त्यो बेला पत्ता लगाउँदै हुन्थे। याद राख्नुहोस्, यो गुरुत्वाकर्षणको नियमलाई पत्ता लगाउने सर आइज्याक न्युटन भनेर आज हामी चिनिरहेका छौँ। त्यो के को कारणले, के को कारणले, के को कारणले भन्नाले लकडाउनको कारणले, लकडाउनको कारणले। के को कारणले रे? लकडाउनको कारणले गर्दा। त्यसकारण एउटा लकडाउनले एकजना मान्छेलाई महापुरुष बनाइदिन्छ। मात्र तपाईँले यसलाई अवसरको रूपमा लिनुपर्छ, यसलाई समस्याको रूपमा होइन, तपस्याको रूपमा लिनुपर्छ। यसलाई समस्याको रूपमा होइन, तपस्याको रूपमा लिनुपर्छ। त्यसकारण तपाईँ हामी सबैको लागि आफ्नो क्षेत्रमा अझ बढी, अझ गहिराइमा, अझ उचाइमा जानको लागि यो एउटा महान अवसर हुनसक्छ। लेखकलाई महान ग्रन्थ लेख्ने अवसर, गायकलाई महान गीत गाउने अवसर। त्यस्तै जसले जे जे खोजिरहेका छन् त्यस विषयमा अझ गहकिलो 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 खोजको लागि यो एउटा महान अवसरको रूपमा लिनुपर्छ। जाँदा जाँदै मलाई यहाँ याद आएको कुरा ब्रुसलीको बारेमा। ब्रुसली फिल्ममा प्रवेश गरिसके, हलिउडमा प्रवेश गरिसके, तर उनले धेरै ठुलो प्रगति गरिरहेका थिएनन्। त्यही बेला उनी घाइते भए। त्यसपछि उनका डाक्टरले भने, अब तपाईँले मार्सल आर्ट खेल्न सक्नुहुन्न, अब तपाईँ मार्सल आर्ट खेल्न सक्नुहुन्न, अब तपाईँ मार्सल आर्ट खेल्न सक्नुहुन्न, किनकि तपाईँ नराम्ररी घाइते भइसक्नु भएको छ। त्यो बेला के गर्ने? बेड रिडन भनिन्छ, बेड बाउन्ड भनिन्छ, बेडैमा छ, बेडैमा बसिरहेको अवस्था। यो समस्या हो, यो महान समस्या हो, यो नेचुरल लकडाउन हो। तर यो लकडाउन अथवा आफै लक अप भएको अवस्थामा ब्रुसलीले पहिलोचोटि किताब पढ्न थाले। पहिलोचोटि उनले फिलोसफीमा इन्ट्रेस्ट दिए र एकपछि अर्को, अर्कोपछि अर्को किताब पढ्दै पढ्दै जाने क्रममा उनले कृष्णमूर्तिको किताब भेट्टाए। त्यो किताबले उनको अन्तर्दृष्टि जगाइदियो, त्यो किताबले उनको अन्तर्दृष्टि जगाइदियो, त्यो किताबले उनको अन्तर्दृष्टि जगाइदियो। त्यसपछि ब्रुसली उनका डाक्टरहरूले भने अनुसार कहिल्यै अब मार्सल आर्ट खेल्न नसक्ने मान्छे उनले आफ्नो मार्सल आर्ट आफै पत्ता लगाए, आफ्नो टेक्निक आफै पत्ता लगाए र उनी पुनः फेरि फिल्ममा फर्कन सफल भए। यदि उनले त्यो किताब नपढेको भए, त्यो प्रेरणा नपाएको भए उनले यो आफ्नो टेक्निक पत्ता लगाउँदैनन्थे, उनी फेरि पनि फिल्ममा आउन सक्दैनन्थे। उनी फिल्ममा आए र त्यसपछिका फिल्मले उनलाई विश्वविख्यात बनाइदिए। त्यसपछि त मार्सल आर्टमा उनले फड्को मारे। त्यसकारण हरेक विपत्ति सम्पत्ति हो, हरेक विपत्ति सम्पत्ति हो, हरेक विपत्ति सम्पत्ति हो। यसको सदुपयोग गर्न सिकौँ। Thank you.